कुनै पनि काम गर्दा गर्दा मान्छे मोनोटोनस हुन्छ क्या।
हजुर
20औं वर्ष मैले अलिकति उही उस्तै क्राम, उही स्क्रिप्ट, उस्तै खालको होइन स्टोरी, उही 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 उहीसँग काम गर्दाखेरि अलिकति
हजुर हजुर
मोनोटोनस जस्तो भइएर अलिकति ब्रेक गरौँ भनेर अलिकति ब्रेक गरे जस्तो गरे हो होइन। त्यसले गर्दाखेरि अलिकति केही समय ब्रेक भएर आएको जस्तो चाहिँ भएको हो, म यसलाई स्वीकार्छु।
हजुर
फिल्म पैसा भयङ्कर कमाउने भन्ने फिल्महरू चाहिँ थोरै मात्र हुन्छन् क्या होइन। त्यो यो चाहिँ एकदम एउटा खतरा ग्याम्लिङ छ क्या यो फिल्म भन्ने कुरा। दर्शकको मन कहाँ मनपर्छ, दर्शकले को मन कहाँ जित्न सकिन्छ भने टुङ्गै हुँदैन क्या।
हजुर।
तपाईँले सायद इन्डियामा पनि, चाहे हलिउडमा पनि, नेपालमा पनि स्टार स्टारको फिल्महरू पनि फ्लप भएको देख्नु भएको छ तपाईँले होइन। तर अब फेरि अब चाहिँ रमिताबाट, त्यसपछि रमिताबाट चाहिँ साँच्चीकै अलिकति कमब्याक जस्तो भएको छ।
दर्शकले चाहिँ तपाईँलाई हेर्न पाएन। हजुर
हाम्रो टिमले र जुन रमिता टिमले चाहिँ मलाई विश्वास गरेर यो स्क्रिप्टमा, यो चिजमा चाहिँ हाम्रो दिलीपजीलाई खेलाउनुपर्छ भनेर मलाई बोलाउनु भयो होइन, मलाई फिल्ममा खेलाउनु भयो र कता कता मलाई कमब्याक जस्तो गराउनु भयो।
हजुर हजुर हजुर।
जापानको प्रड्युसरले बनाएको, जापानकै सिङ्गरले गाएको र अहिले जापान आएको, हामी सबैले मिलेर बनाएको चलचित्र रमिता चाहिँ हेर्नैपर्छ।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्द। आज यसै प्रसङ्गमा नेपालका एक नेपाली व्यवसायी जो जापानमा व्यवसाय गर्नुहुन्छ, उहाँले लगानी गर्नुभएको चलचित्र रमिताको भोलि विशेष प्रिमियर सो प्रदर्शन हुँदैछ। यसको लागि नेपालबाट एक जमानाका साह्रै नै चर्चित भनौँ नेपाली चलचित्रका नायक दिलिप रायमाझी टोकियो आइसक्नु भएको छ। उहाँको यो आगमनलाई हामीले स्वागत गर्दै र यो अवसरलाई एउटा सदुपयोग गर्ने क्रममा छोटो हामीले कुराकानी गर्ने अवसर उहाँसँग पाएका छौँ। धेरै भूमिका नबाँधी उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई टोकियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ, नमस्कार। साथै नेपाल जापान डट कम हेर्नुभएका दर्शकवृन्द, हजुरको साथीहरू सम्पूर्णमा म कलाकार हृदय दिलिप रायमाझीको हृदयदेखि नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। लाइभ विथ आनन्दमा बोल्न पाउँदाखेरि, हाम्रो रमिता फिल्मको कुरा गर्न पाउँदा धेरै खुसी छु, धन्यवाद छ।
अब दिलिप रायमाझीसँग अब उमेरको हिसाबले मेरो कपाल अलिक सेतो भए पनि लगभग 20 वर्ष अगाडि, एकदमै 2 दशक अगाडि भनौँ, 20 वर्ष नभनौँ, निकै नै चर्चित नायक एकाएक हराउनु भयो। दर्शकहरूले तपाईँलाई देख्न पाएनन् भन्ने खालको थियो। अहिले तपाईँको कमब्याक भएको हो भन्ने चर्चा सुनिन्छ। कमब्याक भएको हो अथवा बिचमा कसरी ग्याप हुन रहेको थियो, त्यो बारेमा बताइदिनुहोस्।
अहिले चाहिँ म विशेष रमितालाई जोड्न चाहन्छु। अहिले हामी चाहिँ हाम्रो ग्रुप, हामी चाहिँ रमिता चलचित्रको प्रिमियरको लागि चाहिँ जुन मैले खेलेको छु, हामीले खेलेका छौँ, हामीले बनाएको छौँ, हाम्रो ईश्वरी सरले बनाउनु भएको चलचित्र, यो चलचित्र लिएर हामी चाहिँ प्रिमियरको लागि अहिले जापान टोकियोमा आइपुगेका छौँ होइन। ठिकै हो, किनकि मैले अलिकति अब कति कति ग्याप भएको जस्तो तपाईँलाई लाग्यो होला, कमब्याक जस्तो लाग्यो होला, तर मेरो निरन्तरता चाहिँ थियो, मैले गरि नै रहेको थिएँ। तर बिचमा केही समय, किनकि यस्तो हुन्छ हेर्नुहोस्, कुनै पनि काम गर्दा गर्दा मान्छे मोनोटोनस हुन्छ क्या।
हजुर
20औं वर्ष मैले अलिकति उही उस्तै क्राम, उही स्क्रिप्ट, उस्तै खालको होइन स्टोरी, उही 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 उहीसँग काम गर्दाखेरि अलिकति
हजुर हजुर
मोनोटोनस जस्तो भइएर अलिकति ब्रेक गरौँ भनेर अलिकति ब्रेक गरे जस्तो गरे हो होइन। त्यसले गर्दाखेरि अलिकति केही समय ब्रेक भएर आएको जस्तो चाहिँ भएको हो, म यसलाई स्वीकार्छु।
हजुर।
तर अब फेरि अब चाहिँ रमिताबाट, त्यसपछि रमिताबाट चाहिँ साँच्चीकै अलिकति कमब्याक जस्तो भएको छ।
दर्शकले चाहिँ तपाईँलाई हेर्न पाएन। हजुर
हाम्रो टिमले र जुन रमिता टिमले चाहिँ मलाई विश्वास गरेर यो स्क्रिप्टमा, यो चिजमा चाहिँ हाम्रो दिलीपजीलाई खेलाउनुपर्छ भनेर मलाई बोलाउनु भयो होइन, मलाई फिल्ममा खेलाउनु भयो र कता कता मलाई कमब्याक जस्तो गराउनु भयो।
हजुर हजुर हजुर
त्यसको लागि रमिता टिम, इन्टायर टिम, हाम्रो प्रड्युसर सर ईश्वरी कर्णेलजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
रमिता लिएर टोकियोसम्म पनि ल्याइपुर्याउनु भयो, मेरो पहिलो भिजिट होइन जापान।
हजुर।
हाम्रो भोलि अब हाम्रो नागानो जेरो हलमा चाहिँ भोलि 6 बजे प्रिमियर हुँदैछ।
नाकानो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म चाहिँ निमन्त्रणा दिन चाहन्छु, आउनुहोस्, भोलि बसेर प्रिमियर हेरौँ, हाम्रो फिल्मलाई कमी कमजोरीहरू औँलाइदिनुहोस्, त्यही भन्नु।
थोरै अब त्यो रमिताको कुरा म तपाईँसँग जोड्छु। अब मेरो बेलाको हिरो तपाईँ, चलचित्रको नायक, चर्चित नायक, एकदमै चलेका तपाईँको मुभी महिनौ दिन हलबाट हटेनन्। त्यस्तो चलचित्रहरू तपाईँ नायक मात्रै होइन, अघि तपाईँले प्रष्ट त बताउनु भएन, निर्माताहरू समेत पलायन भएर गए, अब डुबे भनौँ, लगानी उठाउन सकेनन्।
हजुर,
अहिले पनि कतिपय चलचित्रको निर्देशकहरू त नभनौँ निर्माताहरूले चलचित्रको लगानी नै उठाउन सक्दैनन्। कस्तो खालको कलाकार लिएर चलचित्रहरू तयारी गर्थे। तपाईँको एउटा अलिकति अनुभव सुनाइदिनुहोस्। नेपाली चलचित्र अहिले पनि उक्सिनै नसक्ने स्थानमा छ भनिन्छ, कहाँ छ अहिले नेपाली चलचित्रको बजार स्थान कहाँ छ?
यस्तो छ है, अहिले पनि नेपालमा 200वटा फिल्म बन्छन् भने 4वटा 5वटा फिल्मले मात्र चाहिँ नि तपाईँको लगानी उठाउँछ। यो नेपालको मात्र कन्टेस्ट होइन हजुर, चाहे बलिउड होस् चाहे हलिउड होस्,
हजुर।
फिल्म पैसा भयङ्कर कमाउने भन्ने फिल्महरू चाहिँ थोरै मात्र हुन्छन् क्या, होइन? त्यो यो चाहिँ एकदम एउटा खतरा ग्याम्लिङ छ क्या यो फिल्म भन्ने कुरा। दर्शकको मन कहाँ मनपर्छ, दर्शकले को मन कहाँ जित्न सकिन्छ भने टुङ्गै हुँदैन क्या। त्यसले गर्दाखेरि यो टुङ्गो नभएको कुरो हो, ठेगान हुँदैन क्या, कहाँ कुन फिल्म चाहिँ हिट हुन्छ, कुन फिल्म फ्लप हुन्छ, कुन के हुन्छ भने दर्शकबिनको नाडी छाम्नै बहुत गाह्रो छ।
हजुर
तपाईँले सायद इन्डियामा पनि, चाहे हलिउडमा पनि, नेपालमा पनि स्टार स्टारको फिल्महरू पनि फ्लप भएको देख्नु भएको छ तपाईँले, होइन? त्यो हुन्छ नै, त्यो जबसम्म फिल्म मार्केटमा जाँदैन भन्नै सकिँदैन के हुन्छ भन्ने कुरा।
हजुर
हामी मेकरहरूले जहिले पनि बेस्ट दिन खोज्छौँ नै, किनकि त्यति धेरैजना मान्छेहरूको चाहिँ त्यहाँनिर इन्भल्भमेन्ट भएको हुन्छ, यति धेरै मान्छेको इन्भल्भमेन्ट भएको हुन्छ, सिङ्गरदेखि राइटरदेखि लिएर गीतकारदेखि लिएर यति धेरै 100जना 200जनाको इन्भल्भमेन्ट हुन्छ र मान्छे बेस्ट बेस्ट मान्छेहरू नै त्यहाँनिर इन्भल्भ भएको भन्छ होइन।
हजुर
हाम्रो प्रड्युसरले बेस्ट बेस्ट मान्छेलाई नै इन्भल्भमेन्ट गर्नु खोज्छन्, तर पनि कहिले कहिले चाहिँ मार खाइन्छ।
हजुर।
अब त्यसलाई चाहिँ अब एकदम उपरवालाको कृपा भनौँ अथवा टिम वर्क हो, कहिले कहिले टिम मिल्छ त्यो बेलामा फ्लो हुने हो मेरो विचारमा।
त्यसमा चाहिँ हजुर हजुर
अब तर आजको दिनमा हिजोको दिनभन्दा बिचमा कस्तो फिल्मलाई फेरि अप्स एन्ड डाउन भइरहन्छ क्या, अप्स एन्ड डाउन भइरहन्छ।
हजुर हजुर
बिचमा चाहिँ अलिकति केही समय चाहिँ अलिकति अप भयो, त्यसपछि डाउन भयो।
हजुर।
र आजको दिनमा चाहिँ मैले के देख्छु भने एकदमै राम्रो भइरहेछ। गीत सङ्गीत भयो, फिल्मको गीत सङ्गीत भयो अथवा स्टोरी भयो, क्वालिटी, पिक्चर क्वालिटी, एभ्रिथिङमा अहिले चाहिँ फिल्म इन्डस्ट्री एकदमै हाई पुगेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ धेरै धेरै राम्रो छ जस्तो लाग्छ मलाई।
तपाईँले अलिकति त कुरा कोट्याउनु खुलासा त गर्नुभयो, ग्याम्लिङ त हो भन्नुभयो, तर हलवालाहरूको सिन्डिकेट, एउटा यस्तो जमातको सिन्डिकेट कि उसलाई यो मुभी चल्यो भने धेरै कमाएको मुभीले पनि निर्माता पक्ष एउटा लगानी गर्ने लगानी टिमले चाहिँ पैसा हात नपर्ने खालको त्यो खालको समस्या, तपाईँहरू जस्तो अब एउटा कलाकारहरूले पनि पारिश्रमिक उचित नपाउने खालको त्यस्ता समस्याहरू चाहिँ तिनीहरूले चाहिँ कतिको विकृति फैलाएको छ, त्यो चाहिँ समस्या हो कि होइन?
एक्ज्याक्टली हो, अलिकति त्यसमा चाहिँ कुरा छ। त्यही भएर नेपालमा बक्स अफिस लागू हुनेवाला थियो, फेरि यो अहिले एकदमै यो अन्तिम मिटिङमा छ अहिले।
हजुर।
यो सायद अबको केही समयमा सायद बक्स अफिस बन्छ होला। त्यसपछि चाहिँ अलिकति आज जति जति पनि हिजोको दिनमा भए होइन, जति पनि हिजोको दिनमा भए कमी कमजोरीहरू त्योबाट चाहिँ अब चाहिँ सम्हालिन्छ जस्तो लागेको छ। किनकि नत्र भने नेपालमा अनेस्टली यो प्रोग्राम हेर्नु भएको छ, दुःख लाग्छ भनेर भन्दाखेरि अलिकति जालझेल छ नै, थियो नै, धेरै नै थियो।
धेरै नै छ भन्दा के हो?
किनकि 50-50%हरू हुन्छ, त्यो 50% पनि काट्छ, त्यसपछि अर्को काट्दै गर्दाखेरि पनि होइन ट्याक्स स्याक्स सबै काटेर गर्दाखेरि प्रपर कतिले हेऱ्यो, कति केले हेऱ्यो, कसरी हेऱ्यो भन्ने कुरो प्रड्युसरले थाहै पाउँदैन थियो क्या। पहिला पहिला चाहिँ के थियो भने चारवटा प्रिन्ट हुन्थ्यो, चारवटा प्रिन्ट चार ठाउँमा आफ्नो मान्छे दिएर पठाउँथे प्रड्युसरले, उनीहरूले केयर गर्थे, त्यसले गर्दा सबै थाहा हुन्छ। अहिले अब एकैचोटि 200वटा हलमा एकैचोटि फिल्म रिलिज हुन्छ, 200वटा मान्छे ठाउँमा पठाउन सक्दैन, बक्स अफिस पनि छैन, त्यसले गर्दाखेरि साँच्चीकै प्रब्लम छ। अब चाहिँ बक्स अफिस सायद अबको केही महिनाभित्रै बन्छ जस्तो लागेको छ। हिजो मात्र मिटिङ थियो हाम्रो नेपालमा, अब सायद यो महिनाभित्रमा चाहिँ त्यो चिजहरू सबैबाट चाहिँ सल्भ होला भन्ने आशा राखौँ।
दिलिप रायमाझीको आफ्नो चाहिँ कुरा गर्दाखेरि एकदमै केटी नायक, डान्सर, एउटा जीवन्त अभिनय पनि गर्न सक्ने, प्रेम लभ स्टोरी मुभीहरू चाहिँ राम्रो चलेका थिए, दर्पण छायाकै कुरा गरौँ होइन, अहिले पनि त्यही ट्रेन्ड नै फलो गरिरहनु भएको छ कि फरक छ? कस्तो कस्तो मुभीहरू चलिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समय?
ल यस्तो हुन्छ क्या, मैले चाहने हो भने होइन, हामीले चाहिँ एउटा कुरो मात्र हुन्छ कि के भने निर्माताले कस्तो खालको स्क्रिप्ट ल्याउँछन् र कस्तो खेल्ने भन्ने कुरा मात्र हुन्छ।
आफ्नो चाहना अनुसार त आफै फिल्म बनाउनुपर्छ होइन। आफ्नो चाहना, मेरो यस्तो चाहना छ यस्तो भने त आफै फिल्म बनाउनु पऱ्यो। अब आफै फिल्म नबनाएको कारणले गर्दाखेरि मैले त हुन त विगतमा केही फिल्महरू बनाएँ पनि, तर मेरो आफ्नो चाहना भन्दा पनि दर्शकवृन्दको चाहना, मेकरहरूको चाहनालाई नै मैले फलो गरिरहेको छु यसमा चाहिँ।
हजुर। एउटा नायकको हिसाबले, एउटा मेन मुख्य कलाकारको हिसाबले चाहिँ यस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ भन्ने सुझावहरू चाहिँ पालना हुन्छ कि हुन्न?
हुन्छ, हामी स्क्रिप्टमा बस्छौँ, स्क्रिप्टमा बसेपछि यसलाई चाहिँ यसरी लैजाउँ, यसलाई यसरी गरौँ, यसलाई यसरी लैजाउँ भन्ने चाहिँ टिमवर्क हो यो फिल्म इन्डस्ट्री भनेको।
निश्चय नै। हजुर।
त्यसले गर्दा टिममा सबैलाई कन्भिन्स हुनुपर्छ। हामीले जबसम्म कन्भिन्स हुँदैन यसलाई चाहिँ यसरी लैजान्छौँ, यसरी यसरी लैजानुपर्छ भन्ने कन्भिन्स हुँदैन, हामी सुटिङै गर्दैनौँ। त्यसलाई सबै कन्भिन्स गराएर यसलाई यसरी यो हो यो हो भनेर नै अगाडि बढिन्छ।
त्यो पक्ष चाहिँ अझै पनि सुधार नभएको हामी पाउँछौँ। कतिपय मुभीहरू त हेर्दा हेर्दै निन्द्रै लाग्छ हामी हाम्रै भाषाको भए पनि। त्यो पक्ष सुधार नहुनुको पछाडि पनि अब नचलेको होला। मैले त्यो बारेमा तपाईँलाई धेरै भन्न चाहन्छु, थोरै तपाईँले कुरा राखिसक्नु भएको छ। यो रमिता मुभी चाहिँ अब तपाईँको पक्षबाट भन्दाखेरि चाहिँ किन हेर्ने, भोलि प्रदर्शन हुँदैछ, के छ यसमा, थोरै तपाईँको आफ्नो तर्फबाट।
रमिता चलचित्र हामीले यो कुस्मा, बागलुङ, म्याग्दी अनि त्यसपछि हुँदै हामी सुटिङ गर्न माथि मुस्ताङसम्म पुग्यौँ।
हजुर।
यो एकदमै एउटा हाम्रो गाउँको स्टोरी, एउटा नेपाली घर घरको कहानी, नेपाली युवाको ड्रिम होइन। म भन्दिनँ कि एकदमै भयङ्कर खतरा फिल्म, एकदम सुपर फिल्म बनाएको छौँ भन्दैन हामी। एउटा सिम्पल फिल्म, सुन्दर फिल्म, दर्शकको मनमा बस्न सक्ने फिल्म लिएर आएका छौँ। हाम्रो अहिलेको हाम्रो यङ जेनेरेसनहरूको कथा होइन, उनीहरूको यङ पिँढीको चाहिँ गाउँघरको कथालाई चाहिँ फिल्ममा बोकेको छ।
हजुर।
के छ त अहिलेको गाउँघरको कथा व्यथा होइन, युवाहरूको कथा व्यथा।
युवाहरूको।
तपाईँहरू त विदेशी हुनुभयो, कति स्वदेशमा हुनुहुन्छ, कति सहरमा हुनुहुन्छ, तर गाउँघरको प्योर कथा, अहिले गाउँघरको मान्छेहरू कुन हालतमा बसिरहेछन्, कस्तो सपना देखेर बसिरहेछन्, हो वास्तविक कथाहरू चाहिँ गाउँघरको कथालाई उठाइएको छ, उठान गरेको छ। कुनै विदेशी मुभी चोरिएको मुभी होइन यो। प्योर गीत सङ्गीतदेखि लिएर एभ्रिथिङ तपाईँको चाहिँ टिपिकल नेपाली पाउनुहुन्छ, अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु म। त्यो अर्ग्यानिक हेर्नुको लागि चाहिँ भोलि आउनुलाई प्रिमियर हुँदैछ रमिता।
हजुर। हजुर।
जापान मनी एक्सप्रेस, नेपाल पैसा पठाउने सजिलो माध्यम। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा।
तपाईँको अहिले यो बुगी बुगीको एकजना तपाईँ सशक्त जज हुनुहुन्छ, व्यस्त समयको बावजुद आउनु भएको छ।
जज
त्यो इभेन्टको बारेमा थोरै बताइदिनुहोस्, कस्तो इभेन्ट कस्तो रह्यो तपाईँको? लगभग फाइनल हुन बाँकी छ होइन, कस्तो छ त्यो, त्यसको प्रतिक्रिया कस्तो पाउनु भएको छ, यो प्रतियोगिताले के फरक पार्छ नयाँ पिँढीका कलाकारहरूको लागि जन्माउनु?
अवश्य पनि हाम्रो देशमा यति धेरै ट्यालेन्टहरू हुनुहुन्थ्यो होइन हिजोको दिनदेखि, तर उहाँहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म पाइरहनु भएको थिएन आफ्नो ट्यालेन्ट देखाउने होइन।
हजुर।
तर आज बुगी उगीले चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्म दिएको छ कि त्यो ट्यालेन्ट, आफ्नो ट्यालेन्टलाई चाहिँ दर्शक माझमा चाहिँ देखाउने होइन। त्यसले गर्दाखेरि आज आएर चाहिँ अब टप 4मा आइपुगेको छ अहिले होइन।
हजुर।
टप 4सम्म आइपुग्नु भएको छ कन्टेस्टेन्टहरू। संसारभरिबाट चाहिँ रेस्पोन्स राम्रो आइरहेको छ। कति राम्रो डान्स गर्नेहरू पनि हट्नुभयो भोटिङले गर्दाखेरि। अहिले म जापान आएपछि पनि धेरैजना साथीहरू भेट भयो, कोही आउट भयो, दुःख लाग्यो, कोही यस्तो गर्दैछन्, कोही यस्तो गर्दैछन् भनेर जहाँ जान्छु कुराहरू गर्नुहुन्छ। राम्रो राम्रो डान्सरहरू
प्रतिभाहरू।
प्रतिभाहरूले चाहिँ आफ्नो ट्यालेन्ट देखाउने मौका पाउनुभएको छ। नयाँ नयाँ स्टारहरू जन्मिनु भएको छ। अब यो त सुरुवात हो। अब हरेक वर्ष यसरी नै हिजोको दिनमा गीतको सङ्गीतबाट नेपाल आइडलका सङ्गीत मार्फतबाट राम्रो राम्रो सिङ्गर आउनुभयो। अब डान्सरहरू पनि सायद नेपालबाट धेरै जन्मिनुहुनेछ, कलाकारहरू जन्मिनुहुनेछ जस्तो लागिरहेछ। यो एउटा राम्रो सुरुवात हो जस्तो लाग्छ मलाई।
नायकको हिसाबले चाहिँ अलिक थोरै तपाईँले भन्नै पर्छ होला, नयाँ पिँढी लगभग हामी अहिलेको नयाँ पिँढीले चाहिँ नेपाली चलचित्र हेर्नुपर्छ भन्ने एउटा त्यहाँको आफ्नो सन्देश। अन्तिम प्रश्न
हाम्रो सरसँग म जोड्छु, उहाँले भने जस्तै जापानको प्रड्युसरले बनाएको, जापानकै सिङ्गरले गाएको र अहिले जापान आएको, हामी सबैले मिलेर बनाएको चलचित्र रमिता चाहिँ हेर्नैपर्छ होइन।
सूर्यजी। हजुर।
किन पनि हेर्नुपर्छ भने यो हाम्रो मात्र रमिता मात्र नभएर हरेक चलचित्रहरूलाई, नेपाली फिल्मलाई राम्रो राम्रो चलचित्रहरूलाई होइन हेरिदिनुपर्छ।
हरेक नेपाली चलचित्र।
किनकि यो भनेको हामीले सिनेमा बनाएको हाम्रो देशको लागि एक त रोजगारी दिने हो होइन।
रोजगार।
नेपाली फिल्म हामीले हेरिदिने बित्तिकै त्यसको पछाडि ब्याकग्राउन्डमा हजारौँले काम पाएका छन् क्या, हजारौँले।
निश्चय नै।
हामीले देख्दाखेरि चाहिँ हिरो हिरोइन देख्छौँ होइन, हिरो हिरोइनमा देख्छौँ, अरू ब्याकग्राउन्ड हामीलाई थाहा हुँदैन क्या।
एक महिनामा तयारी पनि हुँदैन, धेरै समय लाग्छ।
त्यहाँनिर यसमा किनभने हजारौँजनाभन्दा बढी मान्छेले चाहिँ रोजगार पाइरहेछन्, नम्बर 1 कुरा होइन।
निश्चय नै।
नम्बर 2 कुरो, हामीले आफ्नै गाउँघरको कथाहरू सन्देशहरू दिइरहेको हुन्छौँ होइन, आफ्नै चिजहरू उठाएका वास्तविकता उठाएका हुन्छौँ, हामीले गाउँको प्रब्लमहरू उठाएर आउँछौँ होइन।
वास्तविक। हजुर।
त्यसले गर्दाखेरि चाहिँ आफ्नो चिजलाई होइन, जसरी आफ्नो खानालाई माया गर्छौँ, आफ्नो देशलाई माया गर्छौँ होइन, आफ्नै चिजलाई माया गरे जस्तै यो नेपाली चलचित्र पनि आफ्नै हो, तपाईँहरूकै हो होइन। त्यसले गर्दाखेरि आफ्नो चिजलाई जसरी अरूलाई चिजलाई माया गर्नुहुन्छ त्यसरी नै नेपाली चलचित्रलाई पनि माया गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। आज हामीले भोलि प्रदर्शन हुन लागेको टोकियोको नाकानो जिरो हलमा साँझ 6 बजे मलाई जानकारी भएसम्म प्रदर्शन हुन लागेको चलचित्र रमिताको यो अवसरमा आइपुग्नुभएका नेपालका चर्चित नायक, नेपाली चलचित्रका नायक दिलिप रायमाझीसँगै निर्माता हाम्रो ईश्वरी कँडेल र सोही गीतमा गीत गाउनुभएका गायक तथा सुरपरिचित, एकदम सुरपरिचित परदेशी गायक हाम्रो सूर्य खड्कासँग आज हामीले कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ र यहाँलाई आशा छ, यहाँहरूको केही जिज्ञासाहरू हाम्रो तर्फबाट हामीले राख्ने मौका पायौँ र भोलि चलचित्रको सफलताको शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खला हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।